नमस्ते सबैजनालाई, स्वागत छ मेरो Susmita Rai's recipes and vlog च्यानलमा। तपाईहरुलाई आज धेरै दिन बाद फेरि म एउटा नयाँ रेसिपी लिएर आएको छु, त्यो हो यमयमको रेसिपी है। यमयम हामी एकदमै विदिन तपाईले 5 मिनट्सभित्र नै पकाएर यसलाई खान सक्नुहुनेछ है। आउनुहोस् मसँग यो रेसिपी कसरी बनाउने हेर्नुहोस्। यो रेसिपी तयार पार्नलाई तपाईलाई चाहिने चाहिँ एउटा यमयमको प्याकेट, 1.5 कप पानी, एउटा ठुलो प्याज मसिनो काटेको छु यसरी, टमाटर, अन्डा, स्वाद अनुसारको नुन, अदुवा अनि गार्निसिङको लागि धनियाँ। मैले ओभनमा कराई टेकाइसकेको छु। यसमा म पहिला 1.5 कप पानीलाई मजाले बोइल गर्नेछु। म चाहिँ यसलाई सुपवाला खानेर चाहिँ मैले 1.5 कप पानी युज गरेको छु। तपाईँले 1 कप मात्रै युज गर्दा पनि हुन्छ, कम्ती सुप खानुहुन्छ भने। हेर्नुहोस्, मेरो पानी बोइल हुन स्टार्ट भइसक्यो। यसमा म यो अघि काटेको प्याजलाई हाल्न गएँ। नेक्स्ट टमाटर र यो हाफ टी स्पुन नमक, स्वाद अनुसार तपाईँले नमक युज गर्न सक्नुहुनेछ। र यसमा मजाले मिक्स गर्ने, उम्लिन दिने। अब यसमा म यो अन्डालाई हाल्न गएँ। हेर्नुहोस्, मेरो यी यस्तो हुनेछ अन्डा र यसलाई मजाले पानीमा यसरी उम्लिन दिने। यसलाई हल्का तपाईँले यसरी चलाउँदा पनि हुन्छ। अब यो बोइल हुन आँटेको उसमा हामी यो यमयमको प्याकेटलाई हाल्नेछौँ। यसलाई मजाले यसमा बोइल गर्ने छ र विदिन 5 मिनट्स तपाईँको यो पाकेर रेडी पनि भइहाल्नेछ। यसलाई मजाले पकाउनु पर्नेछ। हेर्नुहोस्, यो उम्लिन स्टार्ट भइसकेको छ। यसलाई हामी हल्का यसरी हटाउने। यसलाई मजाले तपाईँले 2-3 मिनट उमाल्नु पर्नेछ। यो उम्लिँदा उम्लिँदा पनि यसमा अदुवालाई एड गर्न गएँ। एकछिन मजाले उम्लिन दिने। अब यसमा हामी यो अघिको यसको फ्लेभरको जुन चाहिँ मसलाहरू छ यसलाई एड गर्ने। यो यसको जुन चाहिँ मसलाहरू छ यसलाई एड गरेर यसलाई मजाले यसमा मिक्स गरिदिने। अब यसलाई नियरली 1 मिनट तपाईँले मजाले बोइल गर्नुहोस्। एकदम मिठो फ्लेभर आउँदैछ। मेरो यमयम एकदमै बोइल भएर पाकेर रेडी भइसकेको छ। अब तपाईँलाई यसलाई म सर्भ गरेर देखाउने छु है। मैले ग्यासको ओभन अफ गरिदिएँ। हट सुपवाला हाम्रो यमयमको रेसिपी रेडी भइसकेको छ। यसमा म धनियाँ पत्ताले गार्निसिङ गर्नेछु है। तपाईँलाई मेरो आजको रेसिपी के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। म यो तातो तातो यमयमको है एक सुप चाहिँ तपाईँहरूलाई खाएर मुकबाङ गरेर देखाउँदैछु, मसँग इन्जोय गर्नुहोस्। ल आउनुहोस् है मसँग अब यो यमयमको सुपको मुकबाङको इन्जोय गर्नुहोस्। आज जाडो छ बाहिर पुरा हो। कस्तो भएछ तपाईँलाई रिभ्यू दिँदैछु। आमा दामी, क्या मिठो भयो। आमा यमयम त यो चाहिँ हङकङको उयो हो, नुडल्स हो। दामी हुँदो रहेछ। कपालहरू सब सनासनिक परेर खानु पऱ्यो नि है। एकदमै मिठो। जाडोमा यस्तै ठिक छ, ड्युटीबाट ढिलो भएको बेलामा होइन। ओभर तातो, कसरी सेलाउनु, पुरा भोक लागिसकेको छ हो। गम के गम खानु मन लागिसक्यो। क्या मिठो, आमाम तातो छ नि त। यसको थुक्पा क्या मिठो हुँदो रहेछ।
यता पनि पाउनु नि यो यम यम है। तातो भयो, तातो भयो। आमामा, आँसु बनाइदिने रहेछ अहिले। यम्मी। यसको जुन चाहिँ फ्लेभरको मसलाहरू दामी। वाउ, वाइ वाइ भन्दा दामी। यस्तो सधैँ पाउनु नि हौ काका। दामी लाग्यो मलाई वाइ वाइहरू भन्दा पनि। आमामा, क्या टेस्टी नि हौ। सबैको फ्लेभर दामी आएछ, अदुवाको। कहिले सेलिनु होला है भगवान्, गम कि गम खानु मन लाग्यो। तातो भयो, खानै सकेन। फ्यान पो खोल्दा क्या हो सेल लाउनलाई, जाडो हुन्छ नि त। तातो त तातो खानु मजा आउँछ नि त। अन्डा। कस्तो मिठो। कहिले सेलिनु? भगवान्, इन्डियामा पाउनु नि यो आइटम। वाउ, मेरो पनि साथीहरू हङकङमा हुनु नि हो, मिठो मिठो यस्तो खानु पाउँथ्यो नि, पठाइदिन्थ्यो होला नि पार्सल गरेर। Thanks to दिदी, जसले मलाई यो गिफ्ट गर्नुभयो। कस्तो दामी टेस्ट। आमामा, साँच्ची भनेको वाइ वाइ अकबरे कुनि के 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 केहरू अरू त्यो मिमी के केहरूलाई सबलाई पछि छोड्ने रहेछ यो चाउचाउले चाहिँ। हङकङ गयो भने त म त यो यम यम चाहिँ बोकेर आउँछु। वाउ, सुप झन् क्या मिठो, यम्मी। आमामामा। क्या मिठो भयो भगवान्, कस्तो मिठो भइरहेको छ के भन्नु। यसको रिभ्यू त अब सबैभन्दा अहिलेसम्म खाएकोमा दामी, सबैभन्दा बेस्ट। तातो भएर सबै सुरुप तान्नु सकेको छैन नि त, ओभर हट। यो सबै सरर तान्नु पाए पो। एकजना फुक्नु राख्ला जस्तो छ साइडमा। यम्मी। आमाम, क्या मिठो सुप। कस्तो मिठो भयो। कसैको साथीहरू हङकङमा छ भने यम यम लिएर खानु है, मगाउनु यम यम। अन्त बनाएर खानुहोस्, मिठो हुन्छ रहेछ। ओभर तातो, बेसी तातो खाने अन्डा। कसै आइदिनु नि हौ फुक्नु मेरो यो सेलाइदिन। जसले नुडल्स मन पर्दैन भन्छ नि, यो खाने पड्किन्छ। कस्तो मिठो। दामी मजा। सेलिँदै सेलिँदैन फेरि। मसला दामी हुँदो रहेछ कि, टेस्टी। पिरो पनि छैन हो, स्पाइसी पनि छैन, मजा आयो। कति त पिरो भएर खानै सक्दैन नि त नि, अकबरहरू त कस्तो पिरो हुन्छ। Yummy yummy. नानीलाई पो याद आयो, नानीले यम्मी यम्मी। स्विट प्लान्ट्स भएर कस्तो खान्थ्यो, कस्तो मिठो भइरहेको छ नि हौ। हङकङको यम यम खान पाएँ, भाग्यशाली रहेछु, भाग्यमानी रहेछु म। तपाईँहरूलाई छेउबाट देखाउँछु, कस्तो दामी छ कि के भन्नु अब। कस्तो टेस्टी हौ। सुप झन् क्या मिठो छ। भोक पनि मिठो होइन, भोक छ भने खाना जस्तो मिठो हुन्छ भन्छ, तर भोकाएको बेलामा यस्तो टेस्टी खाना छ भने त। कस्तो मजा आयो। एउटा पिरो पनि छैन, खानु पनि साह्रो नपर्ने क्या। यति मिठो लाग्यो कि सुप झन्, यसको मसला दामी रहेछ। ला सक्यो भगवान्, अघाएँ नि हो, ड्याम्मै भयो हो अघाएर यी यसले, र पनि मुख चाहिँ अघाएन। अझै एक प्याकेट फेरि पकाएर खायो भने पनि खाने, तर छँदै छैन मेरोमा अब नेक्स्ट प्याकेट होइन। यस्तो मिठो भयो कि यम यम। फ्युचरमा कोही साथीहरू यसो हङकङहरूबाट आउँदैछ भने मलाई यम यम ल्याइदिनु है। मेरो साथीहरू कोही गएको छ भने यो हङकङतिर एकदमै मिठो भयो मलाई यम यम हो। बेसी होइन, पाँचवटा जस्तो ल्याइदिनु भइहाल्छ। क्या मिठो भयो। आजको यो तपाईँहरूलाई भिडियो मेरो के कस्तो लाग्यो होइन, विथ रेसिपी एन्ड मुकबाङ तपाईँहरूलाई राम्रो लाग्यो कि लागेन, इन्जोय गर्नुभयो कि भएन मसँग है यो मुकबाङमा होइन। र यसरी आफूलाई मन परेको डिसेसहरू बनाएर खाँदा एकदमै रमाइलो हुन्छ है। र आउँदो दिनमा अझै पनि दामी दामी यम्मी यम्मी खाना डिसेसहरू बनाएर यसरी नै म मुकबाङ गर्नेछु, तपाईँहरूलाई इन्जोय गराउने छु है। यति भन्दै आजको डे तपाईँहरूको शुभ होस् भन्दै बिदा लिँदैछु। Have a good day to all of you. यसरी नै सपोर्ट गरिदिनु होला। Thank you, bye bye.